नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु साथीहरू। साथीहरू, आज म, मेरो दिदी, हामी चाहिँ स्याङ्जा फेदी खोला जाँदैछु। सो स्याङ्जा फेदी खोलामा भदिनी मेरिसालाई, जो अहिले ग्रेजुएसन पास गरेको उपलक्ष्यमा हामीले चाहिँ उहाँलाई सम्मान गर्न जाँदैछौँ। अनि अर्को नानी बाबुहरूलाई पनि एसईईमा पास भएको उपलक्ष्यमा उहाँहरूलाई पनि हामीले सम्मान गर्न जाँदैछौँ। सो हजुरहरूले मेरो यो भिडियोहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मलाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हस् त साथीहरू। ल, फाइनली साथी, हामी चाहिँ बज्यैको घर आइपुगेँ मेरिसालाई खाता लाउन। पानी आएको अवस्था। ल, अब चाहिँ हामी चाहिँ मेरिसालाई खाता लाउने कार्यक्रम। ल ल मेरिसा, कङ्ग्रेचुलेसन है।
Thank you.
एकदम धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन। मैले त्यहाँमा दुख्दा जान्दिनँ है फेरि।
यहाँ बधाई दिन जान्दैन, अरू बेला पत्र पत्र पत्र।
धेरै धेरै बधाई छ है भाउजू।
कङ्ग्रेचुलेसन मेरिसा।
मेरो ड्रेस चाहिँ भन।
प्रगति होस् है, राम्रो राम्रो हुँदै जाओस्। मेरिसाले धेरै धेरै पढोस् है।
पढोस् पढोस्, पढ्न पर्यो नि, होइन?
पढ्नु पर्छ नि। धन्यवाद।
यस्तो छ। भरे गएर निकाल्ने भए।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है यहाँ मकैबारीभित्र। यहाँ हिँड्दै। घाम रहेछ त बेसरी है। नमस्ते माइलो, नमस्ते। ल, म भिडियो खिच्दै, क्यामेराम्यान हुँदै। नमस्ते, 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 नमस्ते काका, नमस्ते। ल, यतातिर सबैलाई। हामी चाहिँ फेदी खोला। ल, हेर्नु होला साथीहरू, यो चाहिँ फेदी खोला, स्याङ्जा फेदी खोला। ल, मेरो बहिनी सोनु के भन्न चाहनुहुन्छ आज?
आज केही, आज एकदम रमाइलो भयो। आज सबै चेलीबेटीहरू यहाँ जम्का भेट भएको छ।
फेदी खोलामा।
फेदी खोलामा।
स्याङ्जा फेदी खोला।
पुरै हो। आज त हाम्रो के भन्छ अरे, उल्लेको फुपू पनि आउनुभयो, बल्ल बल्ल उठ्नुभयो। एकदम नमस्ते गर्नुभयो अझै।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान लाग्छौँ। यहाँ मेरो बहिनीले चाहिँ सलाद काट्दै हुनुहुन्छ।
गाउँको लोकल काँक्रा, फेदी खोलाको लोकल काँक्रा।
स्याङ्जा फेदी खोलाको होइन? अब चाहिँ हामी खाना खान्छौँ। फुपू, ल, यो चाहिँ भात होइन?
त्यो भात।
ओइ, ओइ। अँ, निकालिदिनु, निकालिदिनु। मासुको झोल।
मासुको झोल होइन, मासु नि।
लोकलको।
कुखुराको मासुको।
मोसो कति आएको है? यो के हो? भिन्डीको तरकारी?
भिन्डी र आलु।
भिन्डी र आलुको तरकारी। ओ भाउजू, ल भाउजू नमस्ते। ल, हाम्रो भाउजू नै आउनुभयो है। ए, यहाँ चटनी रहेछ नि त, गोलभेडाको।
सलाद।
सलाद।
डल्ले खुर्सानी, आमै, खुर्सानी।
डल्ले खुर्सानी। फुलहरू हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुलिरहेको छ। हेर्दै गर्नुहोला मेरो भिडियोहरू। आज चाहिँ हामी चाहिँ स्याङ्जा फेदी खोला आएको साथीहरू।
पुरै मकैबारीले पुरै घरहरू छिरेको छ। ल मैले बजेहरूलाई नि खिचेँ है बजे। ल आज हामी कता आएको रे बजे?
आज हामी यहाँ सन्तोष बाबुको घरमा के भन्ने अब
छोरा अनि बाजेको छोरी
बाजेको छोरी
एससीमा पास भएको उपलक्ष्यमा हामी चाहिँ बधाई दिन आएको है। ल यो चाहिँ पापड। अनि बाबु अरे ल आइ गरिदेऊ त। नमस्ते। ओ बाबु त लजा है। गाईको घिउ है। ओ my God. ल लोकल घिउ पनि छ है बजे। नमस्ते। ए के को घिउ हो नि यो? भैँसीको। ए ल आज हाम्रो बजेले बाफरे यस्तो बन्दोबस्त गर्नुभयो रहेछ हाम्रो बजेहरूले। सधैँ हामी चाहिँ खाजा खाने गरेर आउँथ्यौँ, अहिले चाहिँ हाम्रो यहाँ बजेहरूले चाहिँ खाना खाने गरेर आउनु होला भनेर हामीले चाहिँ यहाँ इन्भाइट गर्नुभएकोमा बजेहरूलाई धेरै धेरै धन्यवाद।
ए कोही पनि हिँड्न गएन, त्यो पनि लाज मान्नु।
ड्रेस लाउने लाइन लगायो भने बल्ल एकदम राम्रो देखियो के। हाम्रो दिदी र बहिनी है, बहिनीहरू, दिदी र बहिनीहरू। मैले पनि आएर ड्रेस लाएँ गाइज।
लायम लायम हो,
लायम लायम। हाम्रो बहिनीले छेक्यो यार। बजे बजे त चदाउ छिगु आजा छिगु
चटनी खानु भएन।
छिगु आजा वा तले। सोनु सोनु आइ सोनु घिउ खान, गाउँको घिउ। आउँदैन। वाउ क्यारा छोरीले खान्न हौ? हाँ तिमीले खान्न हौ?
ए ओके।
पानी
ए नानी यता हो।
आइपुग्यो।
तेरो बाजे ए यो चटनी हामी ढङ्ग हुने मान्छे कति तगडो हुन्छ यार। त्यो खसी गयो त्यो।
छिटो त मलाई खिच्ने मान्छेले मलाई
यो गाउँको पोखरको मासु।
घिउ लबर।
घिउ नखाने। यो भोक लागेको अवस्था है साथीहरू।
कति रित्ताएको अवस्था, साह्रै खरो पर्नु भएछ कान्छी फुपू।
अब चाहिँ हामी चाहिँ सम्मान कार्यक्रम सुरु गर्न लागिरहेको छ साथीहरू। बाबु नानीहरूलाई, बाबु नानीहरू भन्नु पऱ्यो नि, अब साइनोले त फुपू पर्छ के अरे होइन, तर चाहिँ यहाँ मेरो भिडियोमा चाहिँ बाबु नानीहरू भन्नु पऱ्यो।
यस्तो राम्रो दाँत रहेछ।
होइन, प्रमाणपत्र पढ्ने होइन नि, के के हो?
ल, यहाँ उपस्थित हुनुभएको मेरो सबै बाबाहरूलाई र मेरो बजे, फुपूहरू, दिदी बहिनी सबैलाई मेरो नमस्कार छ। आज हामी चाहिँ हाम्रो सुशीला बजेको घरमा चाहिँ उहाँको नातिलाई सम्मान गर्न आएको र यसै लगत्तै हाम्रो फुपू अञ्जली तमुलाई पनि एसईई पास गरेको उपलक्ष्यमा छोटो सम्मान गर्न आएको हुनाले सबैले एकसाथ मैले अहिले प्रमाणपत्र पढ्छु। प्रमाणपत्र पढेपछि सबैले मजाले थपडी मारिदिने। ल, अब यो एक छोटो प्रमाणपत्र छ फुपू, हामीले राम्ररी सुनिदिनु होला है हजुर है। टोर्के तखुरो कोन्मे चेलीबेटी समूहको फेदुखोला गाउँपालिका 2 स्याङ्जा निवासी श्री सन्तोष तमुको सुपुत्र श्री सक्रिस तमुज्यूले श्री लिटल फ्लावर बोर्डिङ स्कुलबाट विक्रम सम्वत 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा 3.15 जिपिए प्राप्त गरी विद्यालय, परिवार तथा सम्पूर्ण समुदायको गौरव उच्च बनाउँदै उल्लेखनीय सफलता हासिल गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईँको लगनशीलता, अनुशासन, मेहनत र बौद्धिक क्षमताले भविष्यमा अझ उच्च सफलता, तपाईँको शैक्षिक, सामाजिक तथा व्यक्तिगत जीवन उत्तरोत्तर प्रगतिशील रहोस् भन्ने शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यो त किस्मतवालालाई मिल्छ यसरी प्रमाणपत्र दिने त।
यो पनि लिनु। फेरि पनि हाम्रो फुपूको लागि म फेरि पढ्न जाँदैछु है, सबैले सुनिदिनु होला है। यस टोर्के तखुरो गोन्मे चेलीबेटी समूहमा आबद्ध सदस्य तपाईँ सुश्री अञ्जली तमुज्यूले फेदीखोला गाउँपालिका 2 स्याङ्जा स्थित श्री सिद्धार्थ माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा 3.03 जिपिए प्राप्त गरी विद्यालय, परिवार तथा सम्पूर्ण समुदायको गौरव उच्च बनाउँदै उल्लेखनीय सफलता हासिल गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। तपाईँको लगनशीलता, अनुशासन, मेहनत र बौद्धिक क्षमताले भविष्यमा अझ उच्च सफलता प्राप्त गर्न प्रेरणा प्रदान गर्ने विश्वास लिएका छौँ। तपाईँको शैक्षिक, सामाजिक तथा व्यक्तिगत जीवन उत्तरोत्तर प्रगतिशील रहोस् भन्ने शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ।
टाउकोमा लगाइदिनुहोस्। ल, प्रमाणपत्र। अलिक छर्के गरेर लगाउनु न, त्यो भिडियोमा नि आउँछ ले।
आमा हात लामा त हाम्रो कपडा फेरि त्यही भर्खर दिएको भन्यो, फेरि अर्को ठाउँ भनिदिइहाल्छ मजाले। मैले त जानु पर्ने बाबा चिनेको नभए चिनाउने हो नि त, बजे अब चिनाइदिनु। हामीले नि चिनेको छैन धेरैलाई त, हामीले आजै चिनेको बाबुलाई नि। अब भन्ने म साइली बजे भन्ने म
ज्येष्ठ नागरिकहरू पहिला जानु त।
मेरो काले त मेरो नानीले मैले ढाबाको कर गरिरहेको छ, ढाबाको
उहाँ काउलेको बजे फुपू है, बजे चिनाउन अचम्मै लाग्यो।
चिने खाने छोरीले
होइन बजेले
म त यहाँ फुपू बजेहरू हुँदा हुँदा म किन जाने?
दिदी पार्टीहरूले गर्नुहुन्छ।
लाउरे बन्ने भने
लाउरे
बन्दुक मात्र बोकेर उभिनु त्यही भएर लाउरे हुनलाई पनि बेसरी पढ्नुपर्छ रहेछ।
हामीले यसो
धेरै पढ्ने है,
किन गोल्डन खबरले नमान्ने?
डाक्टर इन्जिनियर
डाक्टर इन्जिनियर
भन्ने कि इन्जिनियर? डाक्टर इन्जिनियर
धेरै पढ्ने है।
भनिहाल्छ कि भनेर बिचरा धेरै।
बाबुलाई त मैले पनि बल्ल आयो पहिलोचोटि देखेको।
के गर्ने है?
लगायो।
कङ्ग्रेचुलेसन्स।
ए ताली बजा भाइ।
तपाईँको पालो हो क्या? तपाईँ हो।
अब धेरै पढ्ने मम्मी बाबुले हिँड्ने त्यही भन्ने बाइक।
यो
मम्मी बाबुले भेट्नु पर्यो नि। म जाने हो।
पछाडिबाट
ए म त
फुलले ढोकाएको। यहाँबाट।
त्यो ऊ रहेछ के, जरा भोलि चाहिँ जरा भएपछि सरस्वती पूजा ल्याइदिनु हुन्छ।
कङ्ग्रेचुलेसन है।
आधी दिन्छ बिचरा फुपूले।
यस्तो गर्दैछ बिचरा।
मैले ढोकिसकेको भयो।
होइन, यहीँ छ क्या, खाजा नि छ, खाजा।
हाम्रो चाहिँ कोदोको सेलरोटी बनाउनु भएको छ। यहाँ हाम्रो बजेहरूले, हामीले खाना पनि खायो अनि अब सेलरोटी पनि खान्छौँ।
यसोले टे लिएर टे। टे।